आदरणीय दर्शकवृन्द नमस्कार। तपाई नागरिक चासो .com को आधिकारिक युट्युब च्यानल नागरिक चासोमा हुनुहुन्छ। यति बेला हामी विभिन्न पर्यटकीय क्षेत्रहरूको र विभिन्न ऐतिहासिकतासँग जोडिएका विषयवस्तुहरूको यो भिडियोहरू हामीले निरन्तर निरन्तर बनाइरहेका छौँ। यति बेला हामी चिचिला गाउँपालिकामा रहेको ऐतिहासिकतासँग जोडिएको कप्दाने पोखरी क्षेत्रमा आइपुगेका छौँ र यो भिडियोमा कप्दाने पोखरीको संरक्षणको आवश्यकता र अहिलेसम्म भइरहेका प्रयास अनि यो पोखरीको ऐतिहासिकताको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हाम्रो भिडियोलाई सेयर गरेर सम्पूर्ण माझमा पुर्याउनको लागि सहयोग गरिदिन हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
थियो अरे, हामीले सुनेको चाहिँ देखेको चाहिँ देखिनँ होइन, बाबुबाजेको कुरो। अनि त्यो चराले चाहिँ ठ्याक्कै यो पतिङ्गर खसेपछि टिपेर फाल्ने, अनि त्यही भएर हिलो नजम्ने, ठुलो पोखरी थियो लामो होइन। त्यसो गर्दाखेरि अहिले चाहिँ त्यो चरा मासियो। त्यो भएपछि अनि यो किचड बन्ने र अनि डुब्ने उ गर्ने यो सबै कुरो यसरी चाहिँ बिग्रेर आएको। अहिले अब धेरै सुधारमा आइरहेछ, बिस्तारै बिस्तारै हुन सक्ला या नहुन सक्ला। यो चाहिँ अब साथीहरूले गर्दैछ होइन, पछि हुन पनि सक्छ नहुन पनि सक्ला, र पनि गर्दैछ, हुन्छ।
ठुलो रुख लडेर यो भित्र पसेको छ र अलि यो वरिपरि हिलो देख्यो, नत्र भने यो जहिले पनि यतिको यो तपाईँको निकास उता ठाउँबाट अलिकति जाने ठाउँ पर उताबाट गहिरोमा छ। अनि अरू चाहिँ तपाईँको यो पानी जहिले पनि यतिको जस्तै खडेरी लाग्यो भने सुक्दैन यो पानी चाहिँ।
पहिला कस्तो थियो योभन्दा अगाडि चाहिँ?
जब पहिले त यो त ठुलो दिन कालो डरलाग्दो मान्छे हिँड्ने डराउने त आउने। अनि त्यो तपाईँको यो हिलो पस्छ भने त्यहाँबाट खोलेको छ नि बाटो होइन, धेरै हिलो पसेर यो अनि यो वरिपरि अहिले चाहिँ पानी हिलो नपस्ने यसो यसो यो मेसिन ल्याएर खनेर बनाएको छ। अनि यो अब यो हिलोको यसो तान्न सकिन्छ होला अलिक पछाडि।
पहिलेको तुलनामा चाहिँ अलिक घटेको हो।
अहिलेको तुलनामा अलिअलि घटेको हो, अब चैत वैशाखको दिनमा आजभोलि। तर पहिले त यहाँ वरिपरि हिँड्नु डराउँथ्यो। पहिले यो गाउँको मान्छेले पानी यहाँ खान्थ्यो नि, पानी सुक्दाखेरि वस्तु पस्यो भने निक्लिनु सक्दैन यहाँ। गाई भैँसी पस्यो भने त्यो हिलो छ कि तपाईँको, हामीले पस्यो भने सत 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 पसेर जान्छ।
अनि यहाँ त पहिला भालु हरायो, भैँसीहरू हरायो भन्ने सुनिएको छ नि, के हो त्यो?
भैँसी हराएको नि, यो भैँसी हराएर पछि भैँसी पछि चिनो अलिअलि मुख मात्रै निस्केर तर निकाल्यो भैँसी चाहिँ। यहाँ वस्तु चाहिँ कुनै वस्तु पसेर खाँदैन पानी, भेडा गाई बस्तु कुनै पनि पस्दैन यो भित्र, गहिरो छ यो हिलोले गर्दा वरिपरि हिलो आएको छ कि यो, त्यो हिलोले गर्दाखेरि यो हेर्नु।